Hello everyone, so अहिले चाहिँ हामी जाँदैछौँ। कहाँ जाँदैछौँ भन्दाखेरि चाहिँ हामी माथि गभर्मेन्ट स्कुलमा जाँदैछौँ। अनि आज चाहिँ उयो रहेछ नि त, के भन्छ, बाल दिवस, ए बालिका दिवस, बाल दिवस होइन, बालिका दिवस होइन। सो हाम्रो चाहिँ यहाँ तपाईँहरूले देख्नुहुन्छ, यहाँ हाम्रो नानीहरू गर्ल्सहरूलाई लगेर चाहिँ हामी 20 जनालाई लगेर जाँदैछौँ। सो भरे के कसो हुन्छ, अब भिडियो गर्ने टाइम उयो भयो भने चाहिँ गर्नेछु। र अवेरनेस प्रोग्राम जस्तै पनि रहेछ, अब त्यस्तो त बुझेको छैन, तर बालिका दिवस हो भनेर चाहिँ हामीले सुनेको थियौँ र त्यो प्रोग्राम छ भनेर। सो अहिले जाँदैछौँ। यहाँ पछाडि मिसहरू आउनुहुँदैछ, म र अञ्जना मिस र 20 स्टुडेन्ट लगेर जाँदैछौँ। बाई। अहिले चाहिँ हामी यहाँ पुगेको छौँ र माथि हलमा नै हुन्छ अरे। सो हामी जाँदैछौँ माथि हलमा नै।
प्रोग्राम यहाँ सम्पन्न हुन गइरहेको छ है। र आजको यो प्रोग्राम विशेष गरी भन्नुपर्दाखेरि इन्टरनेसनल गर्ल्स चाइल्ड डे भनेर आज यहाँ एउटा डेलाई डिक्लेयर गरेको छ है। यो विषयमा यहाँ आज एउटा प्रोग्राम सम्पन्न हुन गइरहेको छ। र आजको यस प्रोग्राममा हाम्रा सोरेङ डिस्ट्रिक्टबाट हाम्रा पिरामल
अन्तर्राष्ट्रिय बालिका दिवसको अवसरमा यसरी एउटा कार्यक्रम आयोजना भइरहेको छ र सर्वप्रथम डिस्ट्रिक्टबाट पाल्नुभएका हाम्रा पिरामल फाउन्डेसनका टिम अथवा कोअर्डिनेटर अति आदरणीय श्री देव शर्माज्यू साथसाथै उहाँका सहकर्मी साथीहरूलाई हामी यस ओख्रे ग्राम पञ्चायत तथा यस ओख्रे स्कुलको प्रेक्षागृहमा आजको।
नमस्कार हजुर सबैजनालाई र विशेष मञ्चमा विराजमान रहनुहुने यसै ओख्रे जिपियुका अति आज युनाइटेड नेसनले 2012 देखि सुचारू रूपमा सम्पूर्ण देश देशले मनाउने एउटा कार्यक्रम हो है। यसलाई अझै हामी पिरामल फाउन्डेसनले सारा भारत देशले यसलाई थप एउटा अर्कै तरिकाले मनाउने भन्ने सोचमा आज हामीले एउटा छोटो सानो कार्यक्रम यहाँ अर्गनाइज गरिएको हो। र सर्वप्रथम त म तपाईँलाई परिचय दिन चाहन्छु, म देव नेपाल है, प्रोग्राम म्यानेजर पिरामल फाउन्डेसन। तपाईँले पिरामल पिरामल सुन्नुभएको होला है। आज सोरेङ जिल्लालाई भारत सरकारले 112वटा जिल्लाहरूमध्ये सोरेङ जिल्ला पनि सिक्किमको एउटै मात्रै जिल्ला जो एसपिरेसनल डिस्ट्रिक्ट भनेर भनिन्छ। एसपिरेसनल डिस्ट्रिक्ट भन्नाले आकाङ्क्षा जिल्ला, आकाङ्क्षा जिल्ला भन्नाले हामीले ब्याकवर्ड चाहिँ नसोचौँ, हाम्रो जिल्लामा पनि धेरै हामीमा पनि क्षमता छ जसलाई चाहिँ हामी इन्सपायर हुने, अरू जिल्लाहरूको लागि इन्सपायर भएर हामीले काम गर्नुपर्ने भन्ने हेतुमा जुन नीति आयोगको अन्डरमा जति पनि 112वटा एसपिरेसनल डिस्ट्रिक्ट प्रोग्राम चलिरहेको छ, हामी Piramal foundation as a resource, डिस्ट्रिक्टको निम्ति एज ए रिसोर्स उहाँसँग हातैमालो गर्दै यसरी जिल्लालाई अग्रसर गर्ने काम गरिरहेको छौँ। जिल्लालाई अलराउन्ड डेभलपमेन्टको क्षेत्रमा हेरेर हामीले जति पनि एसपिरेसनल डिस्ट्रिक्टको 49 की पर्फर्मिङ इन्डिकेटर छ, साथसाथै हाम्रोमा एसपिरेसनल ब्लक चुङलुङ ब्लक पनि छ, त्यसको 40वटा की पर्फर्मिङ इन्डिकेटर्स छ, त्यसलाई हामीले 100% सेचुरेट गर्दै गइरहेको छौँ। र यो मध्ये एजुकेसन आज संस्था जति पनि एजुकेसन डिपार्टमेन्टमा पनि धेरै हामीले प्रगति गरेर अगाडि बढाउनु पर्नेछ है। यो म अहिले बादमा तपाईँलाई टच गर्छु के कस्तो काम गर्नुपर्ने भविष्यमा। र आज गर्ल्स चाइल्ड डेको दिन म गर्ल्स चाइल्ड मात्रै फोकस गर्दिनँ, तपाईँहरूसँग आएको बेलामा म धेरैवटा कुराहरू विषयमा म साटगाट गर्नेछु। मेरो आवाज आउँदैछ है पछाडिपट्टि सबैजना? अल्छी लागेको छैन भन्नुहोस् ल, एकचोटि ताली बजाउनुहोस् न सबैजनाले, ताली बजाउनुहोस्। Thank you, thank you so much. अल्छी लाग्यो भने भन्नुहोस् ल, म नाची पनि दिन्छु यहाँ ल, हुन्छ? नानीहरूलाई विशेष गरेर राम्रो ध्यान दिएर सुन्नुहोस् ल, यो तपाईँहरूको लागि आज एउटा नुन कसरी प्याकेट छ? हजुर 20 रुपियाँ। नुन चाहिँ ल्याउनु गएको चाहिँ एक महिनामा।
हेड्स अनि स्कुलका सम्पूर्ण स्टाफहरूसँग बसेर यसरी छनौट गरेको छौँ है। र हामीले टोटल 5जना नानीहरूलाई हामीले यसरी सेलेक्ट गरेको छौँ। यसमध्ये ओख्रे सेकेन्डरी स्कुलबाट 3जना अनि हिमालयन राइजिङ एकाडेमीबाट 2जना हामीले यसरी छनौट गरेको छौँ। र पहिलो ओख्रे सेकेन्डरी स्कुलको नानी हुनुहुन्छ हिसी अङ्मु शेर्पा, जो कल्चर विङबाट हुनुहुन्छ है। उहाँलाई अगाडि आएर टोकन रिसिभ गरिदिनु म अनुरोध गर्न चाहन्छु। र विशेष सरहरूलाई जानकारी दिनुपर्दाखेरि यी नानी हाम्रा यसै ओख्रे स्कुलको क्लास 8को नानी हुनुहुन्छ र उहाँ चाहिँ अहिले हाम्रा सिक्किमको टपमोस्ट रियालिटी सो सिक्किम आइडलको सिजन 2को टप 4 फाइनलिस्टमा उहाँ हुनुहुन्छ र उहाँको फाइनल चाँडै यो नोभेम्बरमा सम्पन्न हुन गइरहेको छ है। र यो सँगसँगै उहाँको जुन चाहिँ उहाँलाई हामीले अलिकति यो सँगसँगै म एड गर्न चाहन्छु, भोट अपिल पनि गर्नुपर्ने थियो है। र लिस्टमा फेरबदल भयो है। मैले 5जनाको नाम भनेको थिएँ तर यहाँ 4जना मात्रै हुने रहेछ है। अहिले यहाँ हाम्रो पञ्चायत सभापति महोदयले भन्नुहुँदाखेरि 4जना मात्रै सेलेक्ट गर्नुपर्ने भनेर। सो यसमा ओख्रे स्कुलको 2जना अनि एचआरएबाट 2जना हामी गर्नेछौँ। र ओख्रे स्कुलको अर्को स्टुडेन्ट हुनुहुन्छ हाम्रा यसै स्कुलका स्कुल क्याप्टेन लायुन्तेन शेर्पालाई म अगाडि बोलाउन चाहन्छु। किन चाहिँ उसलाई चाहिँ बोलायो भन्ने कुरामा चाहिँ उसलाई चाहिँ हामीले किन छनौट गऱ्यौँ भन्दा ऊ चाहिँ एउटा स्कुलको लिडरसिप गरेर स्कुल क्याप्टेन हो है। र उसको अन्डरमा यसपालि धेरैवटा हामीले प्रोग्रामहरू गऱ्यौँ अनि उसलाई हामीले एउटा सोसल एक्टिभिस्टको एउटा उयसमा हामीले चयन गरेको थियो है। उसले धेरैवटा लिडरसिप क्वालिटीहरू हामी माझमा देखाएको छ र उसले त्यसकारण चाहिँ हामीले एउटा सोसल विङबाट चाहिँ हामीले स्कुल क्याप्टेन लायुन्तेन शेर्पालाई सेलेक्ट गरेको थियो है। अब 2जना स्टुडेन्ट हामीले हिमालयन राइजिङ एकाडेमीबाट पनि हामीले छनौट गरेको छौँ र यी नानीहरू हुनुहुन्छ, पहिलो हुनुहुन्छ याङ्की छोजेन शेर्पा एचआरएबाट। र यी नानी पनि हामीले स्कुलमा आउँदाखेरि एजुकेसन फिल्डमा है पढाइमा धेरै राम्रो अनि धेरै उहाँले राम्रो गर्नुभएको छ भनेर है हामीले टिचरको थ्रु जान्नमा आएको छ र उहाँलाई यसकारण हामीले यहाँ टोकन अफ लभ उहाँलाई दिँदैछौँ। र यस्तै प्रकारले दोस्रो स्टुडेन्ट एचआरएबाट हुनुहुन्छ लियोनी सुब्बा। र लियोनी सुब्बा पनि उहाँको एजुकेसन अनि उहाँको अलराउन्ड डेभलपमेन्ट है, उहाँले कल्चरमा पनि धेरै राम्रो प्रदर्शन गर्नुहुँदो रहेछ है। सो सेकेन्ड स्टुडेन्ट हुन्छ लियोनी सुब्बा फ्रम एचआरए। र thank you so much sir है। र आजको यो जुन चाहिँ नानीहरू माझमा यो जुन चाहिँ टोकन दिने यो कार्यक्रम यहीँ समाप्त हुन्छ है। र प्रोग्रामको अघिल्लो चरणमा अहिलेको जुन चाहिँ यो जुन चाहिँ नानीहरूलाई टोकन अफ लभ अथवा यो जुन चाहिँ एप्रिसिएसन जुन चाहिँ दिनुभयो, यहाँ चाहिँ हुनुहुँदो रहेछ हाम्रा बिमला पोखरेल म्याम है, उहाँलाई पनि धन्यवाद चढाउन चाहन्छु। र thank you so much. र यसरी नै हाम्रो पिरामिड फाउन्डेसनबाट है, सोरेङ डिस्ट्रिक्टबाट उहाँले भनौँ है, अनि हाम्रा यसै ग्राम पञ्चायत इकाइका पञ्चायत सभापति है लाक्पा शेर्पाज्यूको उहाँहरूको बिचमा उहाँहरूले है बातचित गरेर उहाँहरूले हाम्रो स्कुललाई सेलेक्ट गरेर है यसरी नै हाम्रो स्कुलमा एउटा मल्टी ल्याब है जुन चाहिँ मोडर्न ल्याब भनौँ है, साइन्स ल्याब जुन चाहिँ छ हाम्रो स्कुललाई प्रदान गरिदिनु भएकोमा हामी सम्पूर्ण ओख्रे स्कुलको तर्फबाट हाम्रा पिरामल फाउन्डेसनका कोअर्डिनेटर सर श्री देव शर्माज्यूलाई खदा लगाएर उहाँलाई है धन्यवाद दिनका निम्ति हाम्रा यसै स्कुलका इन्चार्ज सर श्री लाक्पा शेर्पाज्यूलाई, लाक्पा दोर्जी सरलाई म यहाँ मञ्चमा निम्त्याउँदछु। साथसाथै हाम्रा स्कुलका स्टाफलाई पनि है यहाँ आएर तपाईँले खदा लगाइदिनु भन्ने अनुरोध गर्न चाहन्छु। साथै हाम्रा यसै स्कुलका मिस रिचेन शेर्पा मिसलाई पनि यहाँ आएर यो टोकन अफ यो एप्रिसिएसन छ उहाँलाई प्रदान गरिदिएकोमा अनुरोध गर्न चाहन्छु।
यो एउटा सानो एउटा टोकन अफ लभ स्कुलको तर्फबाट पिरामल फाउन्डेसनका कोअर्डिनेटर सरलाई गोठ शर्माज्यूलाई हामीले प्रदान गरिरहेका छौँ है।
र एकदमै भन्यामानी चाहिँ हामी छ र यसमा मलाई है म लगायत मेरा सम्पूर्ण स्कुलका है सदस्यहरू तपाईँहरूलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु, किनभने यस्तो प्रयोग।
अनुसार छैन। ल्याबमा धेरै महँगो चिजहरू हुन्छ, केमिकलहरू धेरै महँगो हुन्छ। तर अब म यहाँ टासी सिंह सरलाई म आग्रह गर्न चाहन्छु, तपाईँलाई अर्डर होइन, यो ल्याब चाहिँ तपाईँले अलिकति अब यसरी अब पाएको कुरो हो, अलिक सफाइमा चाहिँ ध्यान दियो भने राम्रो हुन्छ होला जस्तो लाग्छ मलाई। म अब यसरी अर्डर दिएको चाहिँ होइन, ल्याब अहिले।
निकिला।